जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो, बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो, बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ धोका होला नत्र,
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ,
आजैदेखि लागौँ
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ।
कुलत आजै त्यागौँ,
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
जयन्ती, ओइ जयन्ती, जयन्ती, लौ न जयन्ती, लौ बेहोस पो भइछ, के गर्ने होला जयन्ती?
देख्यो छोरी, अहिले मलाई बात लाउँछ। बिहानदेखि एक गिलास पानी ल्याऊ बाबा ल्याऊ भन्छु, घन्टौँ कुरिसके, अब जाने बेला ठिक्क पार्छ।
तपाईँ पनि साह्रै अब्जसै हुनुहुन्छ क्या। गर्दै त छु नि, बिहान उठेदेखि एकछिन हात खाली छैन।
ल ल ठिक छ गृहलक्ष्मी, अब तिम्रो कुरा त मैले मान्नै पर्यो नि। अनि छोरी के छ, सब ठिकठाक छ?
सबै ठिकै छ ठुलबुवा। अनि टाढेको साइड हो कि के हो?
के को टाढै हुनु नि, उही चिया पसल त हो नि। कति न काम बित्ला जस्तो गरेर हेर्न हतार, पानी पनि खान भ्याउनु छैन के।
आमा हजुर, केही त बोल्नुहोस् न।
छोरी तिमीलाई कस्तो छ बा?
आमा हजुर, म ठिक छु, खुसी छु। बरु हजुरलाई कस्तो छ?
म पनि ठिक छु छोरी। ज्वाइँ नातिनीको के छ खबर?
उहाँहरूलाई नि एकदम राम्रो छ।
म टाढा जान लागेको होइन जयन्ती, म तिम्रो रोगको उपचार लिएर आउँछु, एकैछिन नआत्तिकन बस। तिमीलाई चाहिँ के मतलब हँ? हेर गोविन्द भन्दैछु, बिचमा चाहिँ नआऊ, मलाई रिस उठिरहेको छ नि फेरि। ए पण्डित, ए पण्डित, बाहिर आउँछौ कि म भित्र आउँ? हँ पण्डित?
हे तेरिका समेत मेरो कुरा पनि सुन्नु न एकचोटि, एकचोटि हेर्नु त।
ए कसरी घोक्र्याउँछौ हेर्छौ?
राम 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 राम।
ल हिँड यहाँ, ल हिँड यहाँ, ल हिँड।
म साँच्चै पो घोक्रा तैँले छोड भने म तैँले जहाँ लैजान्छस् त्यही जान्छु। म बुढोलाई नघोक्रान दुख्छ दुख्छ। तैँले मैले भने माइनस, मलाई छोड्नस् भने तँलाई म सराप दिन्छु, सराप दिएर भस्म बनाइदिन्छु, बुझिस्?
ए अझै तिमीले मलाई सराप दिन बाँकी छ? के बाँकी राखेको छौ र? ल हिँड,
राम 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 राम।
मैले जानेछु
ए स्वामी, ए छोड्न भने छोड, टोपी त मिलाउन दे, टोपी त मिलाउन छोड्न। राम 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 राम। यता च्यात्यो यता च्यात्यो। राम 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 राम। पण्डितको इज्जतको त ख्याल छोड्न भने।
तिम्रा इज्जत, तिम्रा इज्जत यही हो। ल हिँड, ल हिँड, तिम्रा इज्जत।
राम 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 राम
तिमी सात गाउँले मानेको पण्डित भने होइन तिमी। तिमीलाई मैले सात गाउँमा यो कालो मुसो दलेर नडुलाई म कहाँ छ?
राम राम राम।
तिमीलाई मैले छोड्छु तिमीलाई।
छोड्न भने रे स्वामी, छोड्न छोड्न भने।
तिमीले पशुपालन गरेर राम्रो गरेका छौ, विदेशबाट फर्केर आफ्नो गाउँमा रमाइरहेका छौ। तिम्रो यो राम्रो पक्ष देखेर मलाई खुसी लाग्छ।
हो नि। प्रताप दाइ, मान्छेले जति कमाए पनि नपुग्दो रहेछ। उता 10 वर्ष विदेशमा बिताइयो, अहिले यसो सोच्दाखेरि जीवन त्यसै खेर फालिएछ जस्तो लाग्छ। अब उताको कामको हाराहारीमा यता पनि उत्तिकै कमाएको छु। अब ऊ बेला के के न पाइन्छ भनेर हुइकिहाल्यो।
छोरो मान्छेले हन्डर खाएर अगाडि बढ्नु नै राम्रो हो। विदेश त देख्यौ नि, त्यो राम्रो पक्ष हो नि, होइन मास्टर साहब?
हो नि।
लो
पण्डित बाजेलाई सोमेले धानेर ल्याउँदैछ त, के हो?
छोड छोड, राम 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 राम, छोड भने, छोड भने,
अझ हिँड्दैन, कहाँ बाँकी राख्छु र तँलाई? मैले जानेछु।
मारे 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 मारे।
ए सोमे के गर्ने यो? बल छ भन्दैमा जे पाए त्यही गर्ने, छोड्दे पण्डितलाई।
छोड्दे छोड्दे। लौ लौ लौ, मलाई बचाउनु पर्यो। राम राम, यो सोमेले मार्नै लाग्यो।
होइन सोमे दाई, के गर्नुभएको यस्तो तपाईँले पण्डित बाजेलाई? यो देशमा कानुन पनि छ, तपाईँलाई जे मन लाग्यो त्यही गर्ने।
पहिला यो पण्डितले के गर्यो सोध्नुहोस् न, तपाईँ त्यसै बिचमा पक्क नबोल्नुहोस्।
के भयो पण्डित?
के भयो बाजे?
किन थाहा नपाए जस्तो कुरा गर्नुहुन्छ प्रताप दाई? यिनी पण्डितसँग अस्ति मेरो सामान्य भनाभन पर्दा यिनले मेरो परिवारमा कहिले सुख नहोस् भनेर सरापेदेखि मेरो बुढी बिरामी पर्न थालेछ। अनि म यसलाई छोड्छु त? बिचारी तिनको के दोष लौ भन्नु त? कहाँको देवी लाग्यो हो कि मसान लाग्यो हो, यिन न चिन्तो भएर बसेको छ।
अरे दैव, के भएको है स्वामी? अब यिनले सराप्दैमा सराप लाग्छ, यता स्याल कराउनु उता कुखुरा हराउनु भने जस्तै हो। अनि बुहारलाई स्वास्थ्य चौकी लगिस् त?
स्वास्थ्य चौकी लानलाई रोग लागे भए पो लानु, लागु लागेको कुरा धामी ल्याएर देखाइरहेको छु।
के गर्नुभएको दाई तपाईँले यस्तो? भाउजूलाई स्वास्थ्य चौकी उपचार गर्न नलगेर पण्डितको पछाडि लागिरहनु भएको छ।
कागले कान लग्यो भनेर कसैले भनिदियो भने कागको पछि पछि दौडेने कि कान छाम्ने? यो समयमा आएर पनि धामी झाँक्री भनेर विश्वास गर्ने? स्वास्थ्य चौकी लानु पर्दैन?
ऊ धामी पनि यतै आउँदैछन्, सोध्नु न उनलाई।
के भएको भाइ, तिमी घरमा बिरामी सासी छोडेर यहाँ आउने?
ल दाइ, यहाँ सबैको अगाडि भनिदिनु पर्यो मेरो बुढीलाई के भएको भनेर।
मैले यसो विचार गरेर हेरेँ, लागु सागु लागेको के पनि होइन रहेछ। उहाँलाई स्वास्थ्य चौकी लगेर औषधि खुवाउनु पर्ने रहेछ। तिमीलाई फोन गरेँ, तिम्रो मोबाइल त घरमै रहेछ। टुप्लुक्क दिलशोभा आइपुगिन्, ऊ र म भएर हस्पिटल पुर्याएर आएको।
अनि के भएको रहेछ त?
अब मेरो काम पुर्याइदिने हो, डाक्टरले हेर्दैछ, मलाई के थाहा, म त हिँडेँ।
जयन्ती कहाँ छ?
डाक्टर साहबले भित्र जाँदै हुनुहुन्छ। भित्र किन जानु पर्यो? डाक्टर साहब त आइहाल्नुहुन्छ नि।
अनि कसरी ल्यायो त्यो
मैले लिएर आएको नि बोकेर। दिलसुबाले छिटो छिटो गर भन्नु थालेँ।
अनि बाबु कहाँ छ त?
बाबु दिलसुबासँगै छ।
अनि दिलसुबा?
तपाईँले बाटोमा भेट्नुपर्ने त, केही खुवाएर ल्याउँछु भन्दै थियो, मलाई त यही बस भनेर गयो कि।
के भएको रहेछ डाक्टर साहब?
आत्तिनु पर्दैन, उहाँलाई त्यस्तो केही भएको छैन, ठिक छ अहिले उहाँलाई। औलो भएको हुनसक्छ, अरू जाँच गरिसके पछाडि थाहा हुन्छ। समयमै ल्याउनु भएछ, नै भने अलि गाह्रो हुन्थ्यो।
यो औलो रोग लाग्दा कामज्वरो पनि आउँछ र भने, यो त गर्मी ठाउँमा लाग्ने रोग होइन र?
औलो अर्थात् मलेरिया लामखुट्टेको टोकाइबाट हुने एक प्रकारको सरुवा रोग हो। सङ्क्रमित पोथी लामखुट्टेले स्वस्थ मान्छेलाई टोक्दा यो रोग सर्न सक्छ। यो रोग लाग्दा कामज्वरो आउने, जाडो हुने, काप्ने र पसिना आउँदछ। ज्वरो दिन बिराई अथवा दिनदिनै पनि आउन सक्छ। यस्तो बेला टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, साथै फियो बढ्ने हुन सक्छ। रक्त अल्पता हुन सक्छ अनि बेहोस पनि हुन सक्छ है। र बिरामीको समयमै उपचार भएन भने बिरामीको मृत्यु पनि हुन सक्छ।
अनि अहिले जयन्तीलाई कस्तो छ त?
नआत्तिनुहोस्, अहिले उहाँलाई ठिक छ। तपाईँले एकछिन पछाडि भेट्न सक्नुहुन्छ।
अहिले वर्षाको समय पनि हो, गर्मी पनि त्यत्तिकै हुन्छ, तर लामखुट्टेले चाहिँ टोकेको हुन्छ। तर त्योबाट बच्नुको लागि चाहिँ के गर्नु पर्ला?
लामखुट्टेको टोकाइबाट बच्नु नै औलो रोगबाट बच्ने उत्तम उपाय हो।
अनि यो लामखुट्टेको टोकाइबाट बच्न त गाह्रो होला नि, अनि बच्ने चाहिँ कसरी त डाक्टर साहब?
लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग गर्ने, घरको झ्यालढोकामा जालीको प्रयोग गर्नुपर्छ। औलो सार्ने लामखुट्टेले साँझ र राति बढी टोक्ने गर्छ। सकेसम्म साँझ पख घर बाहिर नबस्ने, वन जङ्गल जाँदा लामखुट्टेको टोकाइबाट बच्न पुरा शरीर ढाक्ने लुगा लगाउने वा शरीरको खुल्ला भागमा लामखुट्टे धपाउने मलमको प्रयोग गर्नुपर्छ अनि लामखुट्टेको नाश गर्नुपर्छ।
त्यो चाहिँ कसरी सम्भव छ त?
घर कोठमा कीटनाशक औषधि छर्कने र छर्केको कम्तीमा 3 महिनासम्म लिपपोत नगर्ने अनि लामखुट्टेको लार्भा नाश गर्न खाल्टोमा पानी जमेको छ भने तुरुन्तै खाल्टो पुरिदिनुपर्छ। यसो गर्दा लामखुट्टेको लार्भाहरू नष्ट हुन्छन्।
त्यो त ठिकै हो, तर पोखरी ताललाई चाहिँ के गर्ने नि?
पोखरी तालमा जहाँ लामखुट्टेको लार्भा हुन्छ त्यहाँ माछा पालन गर्ने।
बुझ्न त बुझ्यो डाक्टर साहब, तर ढिला बुझ्यो। म यो औषधि किन्ने पैसा जोडजाम गर्न जानु पर्यो।
तपाईँ धन्दै नमान्नुहोस् दाइ, स्वास्थ्य संस्थामा औलोको औषधि निशुल्क पाइन्छ। अनि तपाईँलाई थाहा छ, औलोको उच्च तथा मध्य जोखिम भएका क्षेत्रमा कीटनाशकयुक्त झुल पनि निशुल्क पाइन्छ नि।
ओइ के छ,
ठिक छ।
कहाँ जान लागि नि?
ठुलबुवाकोमा हिँडे कि
बाउ भने प्रताप अङ्कल भनेपछि देखिसँदैन, छोरी चाहिँ मरियत्ते गर्छ।
के भयो त? मिल्नु झगडा गर्नु भनेको उहाँहरूको कुरा हो, यसमा मलाई के को मतलब?
अनि क्या, म त सुध्रिएँ नि अब त।
के अब त?
होइन तँलाई मैले दुश्मनी ठान्छु क्या हो, जहिले रिसाएर बोल्छ यार, कहिले त राम्रोसँग बोल्न।
अनि खुसाउने कुरा नि त गर्नु पर्यो नि तैँले।
तँलाई थाहा छ म किन पढ्न जान थालेको भनेर? तँलाई पढेको मान्छे मनपर्छ नि, त्यही भएर।
ए भनेपछि त पढ्न गएको होइनस्, मलाई देखाउन पो गएको?
म तेरो लागि जे नि गर्न सक्छु क्या, बुझिस्?
मेरो लागि केही गर्नु पर्दैन, तिमीले दुःख नगरे हुन्छ।
कस्तो मान्छे क्या त, म चाहिँ ऊ भनेपछि मरियत्ते गर्छु, उसलाई भने मेरो वास्तै छैन।
मलाई अहिले मेरो पढाइको मात्र वास्ता छ अनि मेरो भविष्यको, त्यति हो।
कस्तो स्वार्थी क्या त, आफ्नो बाहेक अरूको वास्तै छैन त तँलाई।
हेरे श्रवण, मसँग धेरै न्यु नखोज। म स्वार्थी हो कि जेसुकै हो, तँलाई के को मतलब? बरु मैले भनेको मान्छेस् भने त पनि म जस्तै स्वार्थी हुन सिक, भलो हुन्छ तेरो। यसरी अरूको पछि पछि लागेर हिँड्नुभन्दा भविष्य सपार्नतिर लाग।
मेरो त भविष्य नै तँ हो यार।
तँलाई मैले पहिला पनि भनिसकेँ, यसरी चाहिँदो नचाहिँदो कुरा गरेर मलाई तनाव नदे। पहिले पनि बिचमै पढाइ छोडिस्, अब त अलिकति बुद्धि पलायो होला भनेको कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो व्यवहार गर।
म तँलाई माया गर्छु, मलाई बुझ्न प्लिज।
हेर श्रवण, मैले तँलाई जति सम्झाउनु थियो सम्झाइसकेँ। अब पनि फेरि यस्तै कुरा गर्दै मेरो पछि लाग्छस् भने म मेरो बुवालाई भनिदिन्छु, अनि खालास ठुलो भाग।
अनिल दाई, कहिलेकाहीँ फुर्सदको समयमा यहाँ आउने गर्नुहोस्। चियाको मिठो चुस्कीसँगै गाउँ समाजको सबै हालखबर यहीँ बुझ्न पाइन्छ। घर घर पुगेर हालखबर सोधिराख्नु पर्दैन।
अब भनेपछि यो पसल चाहिँ गाउँघरको सूचना केन्द्र नै रहेछ नि।
हो नि। साउजी, ए साउजी।
हजुर। ए मास्टर हुनुहुन्छ, नमस्कार। आरामै हुनुहुन्छ? ए सँगसँगै अनिल दाई पनि हुनुहुन्छ, नमस्कार हजुर। होइन आज गाई भैँसीले तेरो छुट्टी भयो भन्थ्यो कि क्या हो दाजु?
अब त्यसै त भन्नु पर्यो नि। ल मिठो 2 कप चिया बनाएर ल्याउनुहोस् त।
हस् भइहाल्छ नि। अनि साँच्ची साउजी, सोमेको भाउजू बिरामी भन्ने सुनेको थिएँ, स्वास्थ्य चौकीबाट लिएर आए?
माट साहब, सोमेको भाउजू होइन क्या, भाउजू त हाम्रो हो, सोमेको त जान भइहाल्नु भयो नि।
छैन छैन, ल्याएको छैन।
राम राम।
ओ पण्डित आउनुभयो, नमस्ते।
ए पण्डित भाइ नमस्कार नमस्कार।
गुरु दर्शन है।
नमस्कार नमस्कार।
बसौँ गुरु बसौँ। साँच्चै सोमेको जानलाई के भएको रहेछ?
अब के हुनु नि, लामखुट्टेले टोकेर औलो भएछ। अब बेकारमा यहाँ पण्डित बाला दोष लाएर।
त्यसलाई त मैले जानेको छु। अहिले त्यसको जहान र छोराको मुख हेरेर केही पनि बोल्दिनँ। स्वास्थ्य चौकीबाट घर मात्रै पुर्याओस् न, त्यसलाई त मैले पुलिस केस गर्छु, पुलिस केस। राम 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 राम, मिथ्यामा मलाई आरोप लगाएको छ, त्यसमाथि मलाई हात पनि हालेको छ। त्यत्तिकै छाडुला र म। राम राम राम।
ल अन्जानमा गऱ्यो भइहाल्यो, बिर्सिदिनुहोस् त्यसलाई।
तँलाई पढाए थाहा हुन्थ्यो। राम राम राम, म सात गाउँले मानेको पण्डितलाई यत्रा गाउँ समाजको अगाडि लछार पछार गर्नेलाई कहाँ बाँकी राख्छु म? प्रहरी चौकी पुर्याएरै छाड्छु। राम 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 राम।
सोमे दाइले गर्न नहुने काम गरेको हो बाजे माथि। सोमे दाइले माफी माग्नुपर्छ मेरो विचारमा।
त्यो पनि सबै गाउँ समाजको अगाडि।
राम राम, त्यसले माफी मात्रै मागेर हुन्छ, सजाय पनि पाउनुपर्छ सजाय। राम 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 राम, अपराधी उस्तै मान्छे भएको भए सातै गएर मर्थ्यो। कस्ता झम्टेको छ मलाई।
अनि त्यत्रो गरुन्जेल के हेरेर बस्नुभएको त बाजे? लौराले बजाइदिनु पर्छ नि।
होइन, लौ कुस्ती नै खेलौँ भनेर भनेको भए सोमे जस्ता दुई चारजनालाई त्यत्तिकै पछारिदिन्थ्यो। अब बच्चाले युद्धको नीति विपरीत पछाडिबाट हमला गर्यो र पो मैले प्रतिकार गर्ने मौका पाइनँ, नत्र त त्यसलाई मैले जानेको थिएँ। राम राम राम।
ए हुन त हो। ल म चाहिँ चिया बनाउनुतिर लागेँ, अघि नै उहाँहरूले चिया खान्छु भन्नुभएको थियो, हजुर पनि खानुहुन्छ र?
राम राम राम, मेरा त मुखै छैन र, बनाउन।
हस्।
राम राम राम।
ए चिया लिसु।
मलाई के थाहा हजुर?
के भयो?
खै
के भयो?
हजुरलाई के भयो?
मलाई के भयो?
खै के भो के भो?
मलाई के पनि भएको छैन।
अनि बिहानदेखि यताउता टोलाएर हिँड्ने नै हुन्छ त।
केही भएको छैन, मलाई केही भएको छैन।
कुरा के भने नि हजुर, त्यो हाम्रो रनेको छोरा छ नि, श्रवण क्या श्रवण हो, त्यसले हाम्रो छोरी दिलशोभालाई आँखा लाउँदो रहेछ भने। राम राम राम, त्यो डाकाको हिम्मत हेर्नुहोस् त, जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने। राम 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 राम। अझ के भन्छ थाहा छ? दिलशोभा मेरी हो, मैले दिलशोभा पाइनँ भने म जे पनि गर्न सक्छु, म त्यसलाई नपाएर कहाँ छाड्छु भनेर भन्दो रहेछ। राम राम राम।
पण्डित, तिमी यो के कुरा गर्दैछौ थाहा छ तिमीलाई? यदि यो कुरा झुटो निक्ल्यो भने म तिमीलाई चार पाटा मुडेर यो गाउँ घुमाउँछु नि फेरि म।
राम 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 राम, म यस्ता कुरामा किन झुटो बोल्थेँ र? मैले झुटो बोलेको भए मरिजाउला।
अनि दिलशोभा?
दिलशोभा त त्यसलाई मतलबै गर्दिनन् रे, त्यही केटाको मात्रै एकतर्फी माया रे। मलाई मेरो छोरा ओम छ नि, ओमले भनेको, ओम र श्रवण एकदमै मिल्ने साथी, त्यही भएर उसलाई श्रवणको कुरा थाहा हुन्छ, आएर मलाई भन्छ।
नमस्ते अङ्कल।
ए आइस,
अलिकता लेट भयो।
तँसँग मेरो केही कुरा गर्नु छ। तेरो यो उमेर भनेको पढ्ने उमेर हो। अब तैँले पढाइमा ध्यान दिने, अबदेखि त यहाँ काम गर्न नआउने।
किन र काका, म काम गर्दै पढ्छु नि।
भनिहालेँ नि, पढाइमा ध्यान दे, यहाँको काम म आफै हेरौँला।
त्यसो नभन्नुहोस् न काका, म बरु काम गर्दै पढ्छु नि। पढाइ छोड भन्नुहुन्छ भने छोडिदिन्छु, तर काम गर्छु नि।
पर्दैन पर्दैन, मैले भने नि, भोलिदेखि होइन आजैदेखि काम गर्न आउनु पर्दैन, बुझिस्?
तर काका।
मेरो निर्णय फेरिँदैन, मेरो निर्णय अन्तिम निर्णय हो। तेरो के कति हिसाब छ म ऊ पर्खान्तेको हातमा पठाइदिन्छु, त जान सक्छस्।
हजुरले त्यो श्रवणलाई किन कामबाट निकाल्छ?
तिमीले यो कुरामा नबोलेकै राम्रो।
केही कारण त हुनुपर्छ नि त।
सबै कारण मैले तिमीलाई बताउनु पर्छ भन्ने पनि छैन नि। तिमीले आफ्नो काम गर न, म आफ्नो काम गर्छु।
त्यही त, हाम्रो त यो घरमा केही अस्तित्व नै छैन। सबै हजुरले जे गर्नुहुन्छ हजुरै गर्नुहोस्, अब हामी केही बोल्दैनौँ।
हुन्छ, लिएर आउँछु। अब झुल मात्र होइन बुढी, यो वरपरको यो झाङ पनि फाड्नु पर्यो। पानी पनि परिरहन्छ, आँगन पनि सफा सुग्घर राख्नु पर्यो। खाल्डा खुल्टी छन् भने त्यो पनि पुर्नु पर्यो। हेर।
हो नि, घरमा सानो बालक छ, त्यसलाई के भइहाल्यो भने? होइन, के सोचेको?
केही होइन।
त्यसो भए मैले अघिदेखि त्यसो भनेको तपाईँले केही बुझ्नु भएको छैन होइन मालिक?
ए बाबु बर्खान्ते, जे कुरो गर्नु छ स्पष्ट भन्न। अब तैँले भन्नु खोजेको कुरो के? अब त्यसले भने को?
त्यो सोमे।
अनि त्यसलाई भने कुरो के?
पण्डित क्या पण्डित।
अनि त्यसो गरेछ भने कुरो के?
कुटेछ नि मालिक।
के अरे सोमेले पण्डितलाई कुटेछ?
हो त्यही भने मालिक।
होइन, किन कुटेछ?
कुरा के भने नि मालिक, त्यो छ नि, त्यो
थोरै खसको धेरै खसको भन्ने समात्ने कुरा हो। मेरो लागि त दुवै बराबर हो।
त्यही पनि पण्डितमाथि त्यसरी हातै हाल्न त हुँदैन थियो नि। यो सोमेले गल्ती गरेकै हो, त्यसकारण सोमेलाई पुलिसकोमा लानै पर्छ।
त्यसरी हात चाहिँ हालिहाल्नु हुँदैन थियो, तर पण्डित बाजे पनि त्यस्तै छन् भने।
मैले भनेको त कुरै आउँदैन है।
म चाहिँ भन्दै हिँड्छु नि होइन।
तिमीहरू दुवैले केही भने फेरि तिमीहरूले भनेको प्रवेशले पत्याउनु पनि पऱ्यो।